ल्याउनु ल्याउनु
मैले ल्याउनु ल्याउ त सबै
त्यो डेनीले यता ल्याओस् न, यता पठाउनु,
आमामा
यतै दादा
यता ल्याउनु त, यता ल्याउनु।
सबै यतैमा आउनु न, सबैजना आउनु पर्छ। यहाँ जान्छ खाली जान्छ जान्छ उल्टा उल्टा उल्टा। मेसेज क्लियर आउँदैछ नि है।
अलिकति।
यहाँ लहरै हाल्नु। ओके, यहाँबाट यहाँ लहरै बस्यो। त्यो मेसेज लिएर त्यो यसरी बसेर सबले डिस्प्ले गरेर यहाँदेखि लहरै उल्टा भयो। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सारा गोर्खा जाति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा जाति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नागरिकता संशोधन बिल मान्दैनौ, मान्दैनौ, मान्दैनौ। नागरिकता संशोधन बिल मान्दैनौ, मान्दैनौ, मान्दैनौ। गोर्खा जातिलाई सुरक्षा प्रदान गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। गोर्खा जातिलाई सुरक्षा प्रदान गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। गोर्खाहरू रिफ्युजी होइन, होइन, होइन। गोर्खा जाति रिफ्युजी कतै होइन, होइन, होइन। नागरिकता संशोधन बिल मान्दैनौ, मान्दैनौ, मान्दैनौ। नागरिकता संशोधन बिल मान्दैनौ, मान्दैनौ, मान्दैनौ। गोर्खा जातिलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ। बीजेपी सरकार न्याय देऊ, न्याय देऊ, न्याय देऊ। बीजेपी सरकार न्याय देऊ, न्याय देऊ, न्याय देऊ। गोर्खा जातिलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ। गोर्खा जातिलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ। नरेन्द्र मोदी न्याय देऊ, न्याय देऊ, न्याय देऊ। गोर्खा जातिलाई जवाब देऊ, जवाब देऊ, जवाब देऊ। गोर्खा जातिलाई जवाब देऊ, जवाब देऊ, जवाब देऊ। नागरिकता संशोधन बिल मान्दैनौ, मान्दैनौ, मान्दैनौ। नागरिकता संशोधन बिल मान्दैनौ, मान्दैनौ, मान्दैनौ। गोर्खे जातिको भारत राष्ट्रभित्र सुरक्षा हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। गोर्खे जातिको भारत राष्ट्रभित्र सुरक्षा प्रधान सरकारले गरेको हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। भारत जातिको सुरक्षा यो देशभित्र हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। गोर्खे जातिले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। गोर्खा जातिले न्याय पाउनै पर्छ।
यो आवाज केवल गोर्खा जनमुक्ति मोर्चाको आवाज मात्र होइन, यो समग्र देशभरि छरिएर बसेका गोर्खाहरूको आवाज हो। नागरिक संशोधन बिल हामी मान्दैनौँ, यसको विरोधमा हामी छौँ र हामी भनिरहेका छौँ सरकारलाई, केन्द्र सरकारलाई कि गोर्खाहरूले न्याय पाउनुपर्छ भनेर 100 वर्ष अगाडिदेखि जुन प्रकारको आन्दोलनहरू उठिरहेको छ, गोर्खाहरूले न्याय पाउनुपर्छ भन्ने कुराहरू उठिरहेको छ, आज आएर पनि फेरि पनि गोर्खाहरूलाई किनारीकृत गर्ने जुन एउटा षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रको विरुद्धमा उठेको जमात हो आजको जमात। यो जमातले, यो गोर्खा जनमुक्ति मोर्चा विनय समूहको जमात मात्र होइन, तर सारा गोर्खाहरू, कालेबुङका सम्पूर्ण बुद्धिजीवीहरू, नाटककार, कलाकार, साहित्यकार, पत्रकार सम्पूर्णलाई हामी आह्वान गर्न चाहन्छौँ, यदि तपाईँको शरीरमा पनि गोर्खाको रगत बग्छ भनेदेखि तपाईँहरू सबजना अघि आएर हाम्रो गोर्खा जातिको सुरक्षाको निम्ति, गोर्खा जातिको अस्मिताको निम्ति, गोर्खाहरूको वासभूमिको सुरक्षाको निम्ति तपाईँहरू सबैजना अघि आएर बोलिदिएको हुनुपर्छ। हामीले कुनै एउटा राजनीतिक दलको झन्डा लिएर यो कार्यक्रम गरेका छैनौँ। यो कार्यक्रम समग्र गोर्खाहरूको कार्यक्रम हो, समग्र गोर्खा जातिको कार्यक्रम हो। यसैले यति बेला कुनै राजनीतिक रङ नलगाइकन कुनै जात विशेष, धर्म विशेष, सम्प्रदाय विशेषको कुरा होइन, तर यो गोर्खाहरूको, समग्र गोर्खाहरूको, भारत देशमा बसोबासो गर्ने समग्र गोर्खाहरूको सुरक्षाको कुरा हो। र हामीले विश्वास गरेर पटक पटक जिताएर पठाएको सांसद महोदयलाई पनि हामी यति बेला प्रश्न गर्छौँ, जति बेला मणिपुरको प्रश्न आउँछ, सिक्किमका सांसदले आफ्नो भूमिको निम्ति, सुरक्षाको निम्ति उनले क्याबको विरोध गरिरहेका छन्, तर हामीले जिताएर पठाएको सांसद चाहिँ आज गोर्खाहरूको सुरक्षाको निम्ति नबोल्नु हाम्रो निम्ति दुर्भाग्यको कुरा हो, ठुलो विडम्बनाको कुरा हो। र हामी चाहन्छौँ सांसद महोदयले पनि यति बेला पार्लियामेन्टमा कुरा उठाएको हुनुपर्छ, गोर्खाहरूको सुरक्षाको कुरा गरिदिएको हुनुपर्छ। भारतीय जनता पार्टीले गोर्खाहरूलाई जुन एउटा जहिले पनि सपना देखाउने काम गरिरहेको छ, तर त्यो सपनालाई साकार पार्ने दिशामा कहिले पनि काम गरेको छैन। र हामी सम्माननीय प्रधानमन्त्री महोदय नरेन्द्र मोदीज्यू, सम्माननीय गृहमन्त्रीज्यू अमित शाहज्यूलाई पनि हामी आग्रह गर्दछौँ, गोर्खाहरू यो देशको रैथाने हो, हामी खाँटी नागरिक हौँ यो देशको, र गोर्खाहरूलाई भोलि यहाँनिर क्याब र एनआरसीको कुरा गरेर किनारीकृत गर्ने षड्यन्त्र हुन्छ भने सारा गोर्खाहरू एक भएर त्यति बेला प्रतिवाद गरेका हुन्छन्। एउटा कुनै राजनीतिक दल, कुनै एउटा सङ्घ संस्था, कुनै एउटा झन्डा भएर होइन, समग्र गोर्खा जाति हामी एकताको सूत्रमा बाँधिएर हामी आवाज उठाएका हुन्छौँ भन्दै आजदेखि हामीले यो एउटा कार्यक्रम सुरु गरेका छौँ। गोर्खा जनमुक्ति मोर्चा विनय समूहको नेतृत्वमा यो एउटा कार्यक्रम सुरु भएको छ। जिल्लापाल कार्यालय अघि हामी आइपुगेका छौँ, जिल्लापाल कार्यालय अघि हामी धरना गरिरहेका छौँ अनि हामी 19 तारिक जिल्लापाल महोदयलाई हामी डेपुटेसन पनि दिनेछौँ। हाम्रो एउटा प्रत्येक दिनको कार्यक्रम सेन्ट्रल कमिटीले तय गरेको छ र त्यो कार्यक्रम अनुरूप हामी अघि बढ्नेछौँ। र यो नागरिक संशोधन बिल जुन ल्याइएको छ यसको प्रतिवाद, यसको विरोध हामी गर्छौँ र यो देशको खाँटी नागरिक हो गोर्खा जाति, गोर्खा जातिले न्याय पाएको हुनुपर्छ।
प्रत्येक दिन हुन्छ तपाईँहरूको यो?
यो प्रत्येक दिनको कार्यक्रम छ।
अनि प्रतिपक्षी राजनैतिक पार्टीहरूलाई पनि तपाईँहरू एपिल गर्नुहुन्छ?
हामी सबैलाई आह्वान गर्छौँ, सम्पूर्ण पहाडका जम्मै राजनीतिक दललाई आह्वान गर्छौँ, दार्जिलिङ पहाडलाई बचाउने दायित्व तपाईँहरूको पनि हो, हामी सबैको हो। दार्जिलिङ, तराई, डुवर्सले यो क्याबबाट, एनआरसीबाट छुटकारा पाएको हुनुपर्छ भन्ने हाम्रो माग हो। र यसमा पहाडका जम्मै सङ्घ संस्थान, अग्रजहरू, बुद्धिजीवीहरू, गोर्खे बुद्धिजीवीहरू सबैलाई अघि आएर यो विषयमा चिन्तन मनन गरेर आवाज उठाइदिने हामी आह्वान गर्छौँ।
सम्पूर्ण पहाडवासीलाई यो अवगत गराउन चाहन्छौँ, जुन प्रकारको एनआरसीको बिल संशोधन विधेयक जुन पारित गर्दैछ, अस्ति लोकसभामा गरियो अनि आज राज्यसभामा जो पास हुन लागेको छ, त्यो बिलको पहाडीहरू सम्पूर्ण गोर्खाहरूले यसको विरोध जनाउँछ, जसको हेतु आज हामी लिडर्सहरू मात्र एउटा जुलुसमा निक्लेका छौँ। यसलाई हामी बृहत्तताको साथमा भावी दिनमा एउटा रणनीति तयार गरेर यसको विरोध गर्नेछौँ र धेरै कुराहरू हाम्रो प्रवक्ता भाइ भुवन पी खनालले अघिबाटै तपाईँहरूलाई जानकारी दिइसक्नु भएको छ। हामी पनि त्यही कुरालाई मात्र निरन्तरता दिँदै हाम्रो आफ्नो अडन स्पष्ट गर्न चाहन्छौँ कि यो बिलले बङ्गलादेशबाट आउने हिन्दूहरूलाई, क्रिस्चियन्सहरूलाई अथवा त्यहाँका माइनोरिटिजहरूलाई सुरक्षा दिएको छ। यो विधेयकले पाकिस्तानबाट आउने हिन्दू, क्रिस्चियन र अरू माइनोरिटी धर्मावलम्बीहरूलाई सुरक्षा दिएको छ। यो बिलले अफगानिस्तानबाट आउनेहरूलाई दिएको छ। तथापि आज गोर्खाहरू यसलाई देशभरिको मुस्लिमहरूलाई दगाडो गरिरहेको बिल प्रस्तुत गर्दा गोर्खाहरूलाई सुरक्षा दिएको बिल होइन यो। कहीँ हदसम्म जुन प्रकारले आसाममा जुन प्रकारको गोर्खाहरू विच्छेद हुँदैछ, त्यहाँको आफ्नो नागरिकता रेजिस्टरमा आफ्नो नाम नपरेकोले गर्दा आज हतोत्साहितको जीवन, फ्रस्ट्रेसनको जीवन, डिप्रेसनको जीवनहरू बिताइराखेको हामीले चाल पाइराखेको छौँ। र त्यसरी नै अब उपरान्त यहाँका गोर्खाहरूको भविष्य पनि अनिश्चित हुँदै गइराखेको छ, जो माथि एउटा अरू एउटा विशेष धर्मलाई टार्गेट गरिएको पोलिसीभित्र यहाँको गोर्खाहरूलाई पनि त्यो भित्र एउटा मास्ने अनि पहाडबाट गोर्खालाई माइनोरिटीमा राखेर तिमीहरू नेपालबाट आएको हो भन्ने शङ्काभित्र यस ठाउँको नागरिकताबाट हामीलाई गोर्खाहरूलाई मेबी उच्छेद गर्नै सक्छ भन्ने विषय जो शङ्का उत्पन्न आज देशभरि गोर्खाहरूले अनुमान गरिरहेको छ, त्यसको कारणले गर्दा हामीले एकजुटताको आह्वान गर्छौँ सम्पूर्ण गोर्खाहरूलाई। जसको आफ्नो पेपर डकुमेन्ट्सहरू सही छ उनीहरू सुरक्षित महसुस गर्ला, तर बहुमतमा बहुसङ्ख्यामा कमाने दाजुभाइहरू छ, बहुसङ्ख्यामा ल्यान्डलेसहरू छ, त्यस्ता जमिनहीनहरू या जो शिक्षित छैनन्, जसले 1950 सालदेखि उताको डकुमेन्ट्सहरूको प्रस्तुति दिन सक्दैन, त्यस्तोहरूको निम्ति आजको अवस्थामा पहाडे गोर्खाहरू एकजुट हुनु आवश्यक छ, जसलाई पोलिटिकल आँखाले हेरिनु हुँदैन भन्ने हाम्रो स्पष्ट अरन हो। र यो एउटा हामीले एउटा साङ्केतिक रूपमा यो जुलुसलाई आज यस ठाउँमा ल्याइएको छ भने भोलि उपरान्तको दिनहरूमा
तपाईँहरूमाथि एउटा आक्षेप आइरहेछ है, जुन पार्टीको केन्द्रसँग तालमेल राम्रोसँग छैन उही पार्टीले आजदेखि नाटकबाजी सुरु गरिरहेछ भनेर सोसियल मिडियातिर नाटक सुरु भइरहेछ, यसलाई कसरी स्पष्ट पार्नुहुन्छ?
त्यो उहाँले हेरेको चिज केवल पोलिटिकल मात्रै हो, राजनीति मात्रै हो। हामीले जातिगत रूपमा यसलाई हामीले लिएका छौँ। जोहरूले आज एउटा पोलिटिकल बीजेपीलाई समर्थन गर्ने उद्देश्यले मात्रै यो पोलिसी लिइराखेको छ, तर उहाँहरूलाई एउटा तपाईँहरू पत्रकारहरू भएर एउटा प्रश्न गर्नु सक्नुहुन्छ, त्यसो भए आज आसाममा भएको 1 लाखभन्दा बढी गोर्खाहरू जो एनआरसीभित्र आफ्नो नामलाई अन्तर्भुक्ति दिनु सकेनन्, उहाँहरू के बीजेपी गर्ने थिएन? उहाँहरू के कङ्ग्रेस गर्ने थिएन? उहाँहरू त्यहाँका लोकल पार्टीकोहरू थिएन? त समुच्चयमा 1 लाखभन्दा बढी नेपालीहरू गोर्खाहरू आज आफ्नो नाम अन्तर्भुक्ति नदिएको र नपाएको कारणले गर्दा आज सडकमा उत्रिँदैछ, दिल्लीको जन्तर मन्तरमा धरना दिइराखेको अवस्थाभित्र उहाँहरूलाई प्रश्न गर्ने चिज हो, हामीलाई होइन, उहाँलाई गरून्। अनि यस ठाउँमा डकुमेन्ट्री एभिडेन्सको हिसाबले सायदै अझै त्योभन्दा बेसी मानिसहरू एनआरसी भित्र आफ्नो नाम अन्तर्भुक्ति गर्नबाट वञ्चित हुने सम्भावना देख्छ। किनभने धेरै मानिसहरू यहाँ फरेस्टमा बस्छन्, जसको ल्यान्डलेस अवस्था छ, जो धेरै मान्छे कमानमा बस्छ, जसको जमिनको आफ्नो कुनै रेकर्ड नहोला, जस्तो धेरै मान्छे सिन्कोनामा बस्ला, धेरैले आफ्नो एभिडेन्सहरू प्रस्तुत गरे तापनि सायदै धेरैले आफ्नो डकुमेन्ट्सहरूलाई प्रस्तुति दिनु नसक्दाखेरि त्यो अवस्थामा जुन आँकडा आज आसाममा 1 लाखभन्दा बढी गोर्खाहरूको आफ्नो नाम एनआरसीभित्र अन्तर्भुक्ति नहुँदा देखा परेको समस्या छ, त्यसको जवाब आज प्रत्येक पत्रकारहरूले, प्रत्येक एकाअर्काले यहाँका बीजेपी सपोर्टर्सहरूलाई प्रश्न गर्नुपर्छ।